विद्यादेवी भण्डारी किन फर्किनुभयो एमालेमा? यो फर्काइलाई चाहिँ कङ्ग्रेसले रुचाएन नि, तपाईँहरूले पनि रुचाइरहनु भएको छैन ओली पक्षले, तर उहाँ जबरजस्त रूपमा आउनुभयो, एक थरीले ल्यायो भन्ने छ, के हो खास यो?
एउटा कुरो के हो भने हामीले बनाएको संविधानले सम्माननीय पदमा पुगेका व्यक्तिहरूलाई त्यो आफ्नो पार्टीमा वा आफूले रुचाएको पार्टीमा राजनीति गर्न नपाउने भन्ने पनि कहीँ पनि भन्दै छैन। विद्या भण्डारी जे बन्नुहुन्छ नि अब त्यो सल्लाहले बन्नुहुन्छ, कुनै प्रतिस्पर्धा गरेर कसैलाई विस्थापित गरेर कसैलाई
ए भने उहाँ सर्वसम्मत अध्यक्ष बने पनि उहाँ सर्वसम्मत।
सर्वसम्मत केपी ओलीको पनि समर्थन होइन, अरू कोही उठ्न त उठ्लान्, अब भीमरावल पनि त उठ्या हो केपी ओलीसँग होइन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो चक्रव्यूह कार्यक्रममा मसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद विशाल भट्टराई। विशेष त अहिले सत्ता गठबन्धनका दुई मेजर दल कङ्ग्रेस र एमालेको बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङको नजिक नजिक हिजो बालुवाटारमा छलफल भएको देखिन्छ। विद्यादेवी भण्डारीको चाहिँ एमालेको सक्रिय राजनीतिको इन्ट्रीसँगै कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा समेत विद्यादेवी भण्डारीको पोलिटिक्समा फर्किने विषयले तरङ्ग पैदा गर्यो। यसका पछाडि दुईटा कारण छ। एउटा, उहाँ एउटा राष्ट्रको प्रमुखको रूपमा बसिसकेको व्यक्ति, राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति फेरि एउटा पार्टीको झोला बोक्ने या पार्टीको एक्टिभ पोलिटिक्समा आउने कुरा आफैमा त्यो कन्ट्रोभर्सियल या कन्ट्राडिक्सनको विषय पनि भयो। अर्कोतर्फ महत्त्वपूर्ण कुरो के भयो भने के नेपालका फेरि कम्युनिस्टहरू मिल्दा कङ्ग्रेसको सत्ताच्युत अर्थात् कङ्ग्रेसको भागमा पर्ने प्रधानमन्त्री या आगामी दिनको चुनाव भने कष्टकर देखिन्छ। यसर्थ पनि कङ्ग्रेस कुनै पनि हालतमा विद्यादेवी भण्डारीलाई चाहिँ एक्टिभ पोलिटिक्समा नआओस् भन्ने देखिन्छ। यसका पछाडि उनले संविधानका कुरा गरेको छ, व्यवस्थाका कुरा, विविध विषयलाई उनले कोट्याएको छ। हिजो बालुवाटारमा शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीको बीचमा जुन किसिमको छलफल भयो, एमाले अध्यक्ष ओलीले आश्वस्त पार्नुभएको छ, संस्थागत निर्णय गरिन्छ र उहाँमाथि अङ्कुश लगाउने गरी अर्थात् विद्यादेवी भण्डारीलाई अब मलाई लाग्छ सल्लाहकार बनाउने, पार्टीको पोलिटिक्स गर्न दिने तर राजकीय पदमा जान नदिने गरी चाहिँ यो एक्टिभ पोलिटिक्सका लागि सम्भवतः लाग्छ एमालेको सचिवालयको बैठक या केन्द्रीय समितिको बैठकबाट यो निर्णय हुन्छ या महाधिवेशनबाट यो विषयलाई टुङ्ग्याउँछ। यो हेर्न भने अब बल एमालेको कोर्टमा छ। कङ्ग्रेस र एमालेको बीचको यो सत्ता समीकरण 84सम्म जानेमा देउवाजी ढुक्क हुनुहुन्छ, उहाँले भनी पनि सक्नु भएको छ यो गठबन्धन तलमाथि हुँदैन। तर प्रचण्ड भने फेरि बोलिरहनु भएको छ यो विश्व रेकर्ड राख्ने मान्छे भनेकै खास गरी यो झुट बोल्ने सवालमा, ठग्ने सवालमा या भनौँ झुटका लागि उहाँलाई वर्ल्ड रेकर्डमा चाहिँ उहाँको नाम राख्नुपर्छ भने हालै एउटा अनलाइनमा चाहिँ उहाँले अन्तर्वार्ता दिएको हेरियो। यसले पनि के देखाउँछ भने प्रचण्डले भन्नुभयो विद्यादेवी भण्डारी र ओलीमा केही फरक छैन, उहाँहरू एउटै कक्षाका विद्यार्थी हुन् अर्थात् एउटै स्कुलका चाहिँ उत्पादक हुन् भनेर भन्नुभयो। अब यसले पनि एउटा अर्थ राख्छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा यो गठबन्धन तलमाथि हुने सम्भावना छैन। र अर्को महत्त्वपूर्ण विषय यतिखेर सबैभन्दा चर्चाको विषयमा छ, प्रधानमन्त्री हालै स्पेन भ्रमण गरेर आउनुभयो। सदनमा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सोबिता गौतमले फेरि प्रतिप्रश्न गर्नुभएको छ, त्यो कार्यक्रममा गएका मान्छेहरू प्रधानमन्त्रीसँग होइन, त्यो कार्यक्रममा गएका हजारौँ मान्छे र तीमध्ये कैयन व्यक्तिहरू अहिले पनि आएनन्, ती मान्छे कहाँ छन्, कसले लग्यो, किन गए, त्यो चाहिँ खोजीनीति हुनुपर्छ भनेर उहाँले कटाक्ष गर्दै चुनौती दिनुभयो। हेर्नुहोस्, के साँच्चीकै प्रधानमन्त्रीसँग गएका व्यक्तिहरू या प्रधानमन्त्रीको कार्यक्रममा चाहिँ भिजिट भिसाका नाममा व्यक्तिहरू बेचिएकै हुन् यसपटक? यो प्रश्न उठेपछि यसको सत्य तथ्य के हो त? अब आज यी यावत विषयमा म कुराकानी गर्नेछु। म एमाले नेता विशाल भट्टराईलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ सर?
धन्यवाद। ठिक छ।
यो अब संवादको सुरुवात गरौँ। खास गरी यो सदनको अलिअलि यो विषय पनि छ, अन्य विषयहरू पनि छन्। सुरुवात त तपाईँसँग जोड्यौँ, तपाईँ खोटाङको मान्छे, खोटाङ भन्ने बित्तिकै हलेसी जोडिन्छ। हालै तपाईँको अध्यक्ष एवं प्रधानमन्त्रीले भन्नुभयो हलेसीमा त चामलिङहरू पो बस्छन्, खेल्छन् त्यहाँ। उहाँले एउटा प्रसङ्ग कोट्याउँदै भन्नुभयो भगवान् शिव खोटाङकोमा जन्मेको हो, खोटाङको चाहिँ त्यो हलेसीमै खेल्नुभयो जस्तो लाग्छ उहाँले भनेको कुरा। मलाई लाग्छ भगवान् शिव पनि चामलिङ नै हुनुपर्छ भनेर भन्नुभयो। तपाईँ त भगवान् शिवको जिल्लाको मान्छे हो।
सम्माननीय प्रधानमन्त्रीज्यूले नेकपा एमालेको केन्द्रीय पर्यटन विभागको एउटा कार्यक्रममा असाध्यै व्यस्तताका बीचमा पनि आएर छोटो मन्तव्य राख्नु भएको थियो र मन्तव्यका क्रममा उहाँले निकै महत्त्वपूर्ण कुराहरू पनि भन्नुभयो। जस्तो राम जन्मभूमि नेपाल हो, नेपालको ठोरी हो, मैले पहिला पनि भने हो यो कुरो। अब भन्न चाहिँ तपाईँहरू डराउने, अरूले, अर्कैले कसैले राम जन्मभूमि देखाएर चाहिँ सारा पर्यटकहरू चाहिँ भित्र्याइरहेछ, खास राम जन्मेको ठाउँको बारेमा चाहिँ हामी प्रचार गर्न डराउँछौँ, यसरी डराएर त हुँदैन नि त भन्ने हिसाबले उहाँले भन्दै भन्दै लगेर उहाँले शिव पनि महादेव पनि चामलिङ हुनसक्छ भनेर हाँस्दै भन्नुभएको थियो। र एउटा कुरा के भन्नुभएको छ भने यसमा म दाबी चाहिँ गर्दिनँ भन्नुभएको छ त्यसमा, होइन, यस्तो लाग्छ मलाई भनेर उहाँले भन्नुभएको छ। पहिला हलेसी जाँदाखेरि पनि उहाँसँगै थिएँ म, हलेसी जाँदा पनि उहाँले यो कुरा चाहिँ गर्नुभएको थियो। यो चाहिँ किराँतेश्वर पनि हो, यो किराँतीहरूको जन्म के अरे उद्गम थलो पनि हो यो। त्यहाँ अलि मासतिरपट्टि तुवाचुङ जायजुम भन्ने ठाउँ छ, हलेसीबाट केही किलोमिटर मासतिर नजिकै। त्यो चाहिँ किराँतीहरूको सभ्यताको उद्गम स्थल पनि हो। त्यहाँ विशेष गरी हलेसी आसपासमा चाहिँ चामलिङ राईहरूको बसोबास पनि छ, चामलिङहरूको बहुल क्षेत्र पनि हो। यस अर्थमा चाहिँ उहाँले एउटा ठट्टा मिश्रित भाषामा इतिहासमा एउटा चाहिँ कतिपय पत्ता नलागेका रहस्यमय कुराहरू पनि छन् नि त, होइन। त्यो चाहिँ द्वापर युगका पनि हुन सक्छन्, त्रेतायुगका पनि हुन सक्छन्, होइन, त्योभन्दा अगाडिका पनि हुन सक्छन्। ती अनेकौँ युगका हाम्रा चाहिँ कतिपय पर्दाभित्रका रहस्यमय इतिहासले अहिले पनि पर्गेल्न नसकेका, निरूपण गर्न नसकेका कैयौँ विषयहरू पनि छन् नि त। हो त्यो जस्तै कि राम जन्मभूमि पनि त केपीओलीले भन्नुभन्दा अगाडि त कसैले भनेको थिएन नेपालमा, उहाँले भन्नुभयो। पछि जगमान गुरुङहरूले त्यसलाई पुष्टि गर्नुभएको थियो, हो भनेर भन्नुभएको थियो, होइन। त्यसले भारतीय मिडियामा कत्रो हलचल मचायो, तपाईँ हामी सबैलाई थाहा छ। भारतमा कुनै यस्तो मिडिया छैन जसले केपीओलीलाई गाली नगरेको होस्। त्यस बेला कति हजार मिडिया होलान्।
उहाँहरूले त त्यो अहिले त बनाउनु भएको छ नि त, अयोध्यामा त्यत्रो रामभूमि भन्नुहुन्छ उहाँहरूले, होइन?
राम मन्दिर हो अयोध्या चाहिँ त्यो खासमा त्यो चाहिँ नक्कली हो त्यो।
त्यो छ नि त अहिले। भने यो पटक प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो हाँसी मजाक ठट्यौलीमा जोक्स हो,
अनि एउटा कुरो चाहिँ के हो भने त्यो खोजबिन गर्नका लागि चाहिँ फरक पर्दैन, खोज्दा हुने विषय हो। कुनै इतिहासमा त्यस्ता केही प्रमाणहरू भेटिए भने, त्यो युगका केही चिजहरू भेटिए भने खोज्दा हुन्छ। यस अर्थमा कि आखिरी शिव पनि महादेव पनि जेसुकै भए पनि काल्पनिकै सही, तर कुनै न कुनै पात्र त हुन्।
तर कैलाश मानसरोवरको चर्चा हुन्छ, भगवान शिव भन्ने बित्तिकै कैलाश मानसरोवरको चर्चा हुन्छ। हेर्नुहोस्, अब उहाँ हलेसीको चर्चा गरिदिनु भयो, एउटा यो एउटा विषय भयो, तर अब यसलाई मान्छेहरूले कति सिरियस लिए लिएनन्, अब यो एउटा विषय रहला।
हलेसीमा ठुलो गुफा छ, होइन, तपाईँ पुग्न पाउनु भएको छै छैन, होइन।
ए छैन, म
हाम्रो चाहिँ त्यही ठाउँै त्यही भएको कारणले हामी बच्चादेखि नै त्यहाँ खाइखेली गरिरहेको हेरिरहेको ठाउँ हो। मेरो घर चाहिँ अलिकति दक्षिणतिर पर्छ पर्न चाहिँ।
के छ त्यहाँको किंवदन्ती, के छ त्यहाँ, के भनिन्छ हलेसीमा?
त्यहाँको चाहिँ के हो भने मुख्य कुरा चाहिँ अब केही मान्छेहरूले के भन्छन् भनेदेखि शिव आइसकेपछि आएर त्यो ठाउँ चाहिँ हलेसीमा चाहिँ तपाईँको त्यो ठुलो गुफा निर्माण गरे, होइन। त्यो अहिले त्यहाँ भयङ्कर ठुलो गुफा छ, उनीहरूलाई हामी चाहिँ त्यसलाई प्राकृतिक गुफा भन्ने गर्छौँ, होइन। तर त्यो गुफा यस हिसाबले चाहिँ बनेको हो, त्यहाँ आश्रम लिए भन्ने। अब बुद्धिस्टहरूले पनि त्यहाँ मारातीका गुम्बा पनि बनाउनु भएको छ, होइन। बुद्धिस्टहरूको आफ्नै प्रकारको दाबी छ। अलिमासतिर तुवाचुङ जायजुम छ, किराँती समुदायको पनि त्यसमा दाबी छ। त्यसो भएको हुनाले चाहिँ आफ्ना आफ्ना दाबी छन्। तर जे होस् नि हलेसीलाई हामीले त्रिधार्मिक स्थल भन्छौँ। एउटा चाहिँ हिन्दूहरूको पनि हो हलेसी महादेव, होइन। त्यसपछि बुद्धिस्टहरूको पनि हो त्यो मारातीका गुम्बा छ त्यहाँ, प्रख्यात गुम्बा छ। र चाहिँ पद्मसम्भव, गुरु पद्मसम्भवले त्यहाँ आएर ध्यान गरेको भन्ने छ। र अर्को चाहिँ किराँतीहरूको पनि तुवाचुङ जायजुम छ, त्यो चाहिँ किराँतीहरूको सभ्यताको चाहिँ प्रारम्भ त्यहाँबाट भएको हो भन्ने छ। त्यस कारणले पनि प्रधानमन्त्रीले कतै त्यो जसलाई हामी शिव वा महादेव भन्ने गरेका छौँ उहाँ पनि चामलिङ हो कि खोजौँ न भनेर उहाँले भन्नुभयो हो। त्यसलाई चाहिँ त्यति धेरै गम्भीरताका साथ भन्दा पनि एउटा पर्यटकीय दृष्टिकोणले आकर्षणको केन्द्र, सबै खालेको आकर्षणको केन्द्र हलेसीलाई बनाऊ भन्ने अर्थमा भन्नुभयो।
हो कि क्या भने उहाँले पनि अनुमान गर्नुभयो,
म यसमा दाबी गर्दिनँ भन्नुभएको छ। जसरी राम जन्मभूमि उहाँले दाबी गर्नुभएको छ, त्यो भारतको कथित चाहिँ अयोध्यापुरी त्यो होइन, यहाँ हो अयोध्या चाहिँ भनेर उहाँले भन्नुभएको छ नि।
दाबी गर्नुभयो।
हो त्यो दाबी त के भने प्रधानमन्त्रीले त भन्नुभयो, खोज्दा त अरू इतिहासवेत्ताहरूले खोज्दा पनि भयो नि, अध्येताहरूले खोज्दा पनि भयो, अध्ययन गर्दा पनि भयो, केही फरक परेन नि त। त्यस कारण प्रधानमन्त्रीले भन्नुभएको कुरा त देशको अहितमा पनि छैन र त्यो कसैले शिर झुकाउनु पर्ने कुरा पनि होइन। अब कतिपय नेपथ्यका कुराहरू, पर्दाभित्रका कुराहरू, पत्ता नलागेका, अन्वेषण गर्न बाँकी रहेका चिजहरूलाई खोजेर पत्ता लगाउँदा राम्रै हुन्छ भन्ने अर्थ।
विशाल भट्टराईज्यू, अब अहिले सर्वाधिक चर्चाको विषय भिजिट भिसा प्रकरण थियो, त्यही बिचमा चाहिँ सम्माननीय प्रधानमन्त्री स्पेन भ्रमणमा जानुभयो, त्यो कार्यक्रम भव्यताका साथ सफल पनि भयो, फर्केर पनि आउनुभयो। तर उहाँ फर्किरहँदा अहिले सदनमा एउटा विषय जबरजस्त रूपमा उठेको छ, उहाँको भ्रमण टोली या उहाँको कार्यक्रममा सहभागी व्यक्तिहरू फर्केनन्, प्रधानमन्त्रीसँग गएका व्यक्तिहरू या उक्त कार्यक्रममा गएका व्यक्तिहरू फर्केनन् भनेर आरोप तपाईँहरूमाथि लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता सांसद सोबिता गौतम होस् या भनौँ माओवादी केन्द्रका नेता दीपशिखा अर्थात् रामप्रसाद सापकोटा दीपशिखा, यो के हो? के प्रधानमन्त्री मान्छे बेचिरहनु भएको छ उहाँहरूको आरोप?
अब अलिकति कडा हुन्छ होला यसो भन्दाखेरि होइन नवराजजी, तर कुरो के हो भने जसले प्रधानमन्त्रीसँग गएका मान्छेहरू उहीँ बसे वा बेचिए भनेर भनिएको छ नि, त्यो एक किसिमको पागल कुरा हो। त्यसलाई कसैले पनि सधैँ चेतना भएको मान्छेले त्यो कुरा भन्दैन, किनभने प्रधानमन्त्रीसँग 28 जना मान्छेहरू गएको र जस्ताको तस्तै ती मान्छेहरू फर्केर आएका छन्। बरु अरू एक दुईजना मान्छे उहाँ रहेछन् अब विभिन्न कामको सिलसिलामा, बरु त्यो टोली पनि आयो, तर त्यो सरकारी टोली पनि होइन, सरकारी भत्तामा खर्चमा गएको पनि होइन। नेपाल सरकारको खर्चमा प्रधानमन्त्रीसँगै गएका, प्रधानमन्त्रीको टोलीमा रहेका मान्छे एकजना पनि कुनै मान्छे त्यहाँ बसेको छैन। अब कोही स्पेनमा पहिल्यैदेखि थियो, कोही उहीँ बसिरहेको थियो वा त्यो कार्यक्रमको लागि कतैबाट बोलाइएर गएका थिए, ती जम्मै कुराको ठेक्का लिन प्रधानमन्त्री पनि सक्नुहुन्न, हामी कसैले पनि सकिँदैन। त्यो के भएको त्यो कुरा पछिको कुरा हो होइन।
तर छानबिन गरौँ भनेर भनियो नि त विशाल भट्टराईजी, उहाँको कार्यक्रम उहाँसँग होइन, उहाँको कार्यक्रममा धेरै नेपाली गएका छन् भनियो क्या।
छानबिन पनि केही फरक परेन, गर्दा पनि भयो। अब यसो नि त उहाँको होइन, आयोजक त केपी ओली होइन नि त त्यो कार्यक्रमको, केपी ओली त निम्तारू हो, आयोजक अरू नै छन्। आयोजकले कसलाई बोलाए जम्मै कुरो त प्रधानमन्त्रीलाई थाहा हुँदैन। प्रधानमन्त्रीले आफैले सेलेक्सन गरेर, आफैले छनौट गरेर सरकारले टिकट काटिदिएर लिएर गएका मान्छेहरू जस्ताको तस्तै आएका छन्। अब बाँकी दुनियाँ को को गए, कसरी गए, हजुर
तर यहाँ त हल्ला गरियो नि होइन, यहाँ त हल्ला गरियो नि। अहिले त बाहिर चर्चा पनि आयो, खास गरी प्रचण्ड सुपुत्री रहेको रेणु दाहालको सचिवालयले पनि भन्यो प्रमाण ल्याउनुहोस्, कसले भन्यो तपाईँहरूलाई भनेर भनिरहनु भएको छ।
तपाईँलाई एउटा कुरा म तपाईँलाई के भन्छु भने होइन होइन उठ्न उठ्न
अहिले यो विषय किन उठ्यो कि प्रधानमन्त्रीले चाहिँ मान्छे बेच्नुभयो भनेर किन भन्यो, स्पेन लगे मान्छेलाई त्यहीँ छोडेर आयो भनेर सुरुवातमा यो गरियो, अहिले बरु बिस्तारै सेभ भइरहेछ।
उठ्न उठ्न के बाँकी छ र नवराजजी? हितेन्द्र शाक्य, जसलाई राधिका शाक्यले टेलिभिजनमा सार्वजनिक सञ्चार माध्यममा भन्नुभएको छ, मैले त त्यो एनइएमा एमडी नियुक्ति भएपछि को रहेछ त हितेन्द्र भनेर चिनेको भन्नुहुन्छ, सालो भनियो। अहिले पनि कतिपय उटपट्याङ त्यो सोसियल मिडियामा लेख्नेहरूले चाहिँ एकछिन बिजुली गइहाल्यो भने सालोले बिजुली कटाइदियो भनेर लेख्छन् नि त होइन। यस्तो खालको असाध्यै तल्लो स्तरमा उत्रेर बोल्ने मान्छेहरूकै एउटा कथा हो यो होइन। प्रधानमन्त्रीसँग गएको मान्छे उहाँ बसेको त 28को नाम लिस्ट छँदैछ, फर्केर आएका कोही छन्। लो स्पेनमा त्यो प्रधानमन्त्रीको टोलीमा गएका मान्छेहरू कोही उहाँ बसेका भए नाम दिए भयो नि त, यो बसो भनेर।
यो मलाई एउटा कुरा बताउनु न विशाल भट्टराईज्यू, किन तपाईँको अध्यक्ष र प्रधानमन्त्रीमाथि टार्गेट? जस्तो यो अहिले उहाँ स्पेन जानुभयो, यो घटना मात्रै होइन, पशुपतिको जलहरीको काण्ड जोडाइयो, उहाँमाथि पुरा शरीरभरि तपाईँको हेर्नुभयो सुनै सुन लगाइयो, ठिक?
होइन,
कहिले गिरिबन्धुको नाम जोडिन्छ, अहिले तपाईँको भिजिट भिसाको नाममा पनि जोडियो, कहिले नक्कली भुटानीमा जोडाउने काम भनिन्छ, कहिले कम्बोडियामा पैसा छ भनेर हल्ला पिटियो। हेर्नुहोस् अहिले मान्छेहरू स्पेन लगेर छोडेर आए प्रधानमन्त्री भनेर, के हो यो?
कस्तो छ भने एक थरी मान्छेहरूलाई के लाग्छ भने नि, एकदमै अकाट्य सत्य कुरा हो यो तपाईँलाई मैले अहिले भन्दै गरेको। त्यो के लाग्छ मान्छेलाई भने केपी ओली ढाल्न पाएदेखि, केपी ओलीलाई सिद्ध्याउन पाएदेखि नेकपा एमाले सिद्धिन्थ्यो अनि मात्रै मेरो बाटो क्लियर हुन्थ्यो। एमाले त मेरो बाटोको सबभन्दा ठुलो अवरोधक भयो, कसले छेक्या छ त मेरो जनमत बढ्नबाट, कसले मेरो भोट घटाइदिइरहेछ, को सुसङ्गठित छ, को सुव्यवस्थित छ, को सुविचारित छ भन्दा त्यो नेकपा एमाले छ। त्यसको नेता को हो भन्दा केपी शर्मा ओली हुनुहुन्छ। केपी ओलीलाई
होइन, यो गर्नुपर्ने त कङ्ग्रेसले हो नि त, चाह्यो भने त, किनभने कङ्ग्रेस हो नि त प्रतिस्पर्धी त।
होइन, विगतमा नेपाली काङ्ग्रेसले पनि गर्थ्यो, काङ्ग्रेसका नेताहरूले पनि गर्नुभएको हो, संसदमा पनि कतिपय बोल्नुभयो। अहिले उहाँहरू लज्जाबोध महसुस गर्दै हुनुहुन्छ।
तर अहिले त माओवादी र राजसपा पो टार्गेट छ तपाईँहरूलाई।
अहिले प्रचण्डको छटपटी एउटा त छँदैछ, सत्ताबाट हट्नुभएको हो। एउटा के मान्नुहोस् भने म यो 32 सिटबाट, त्यसमध्ये पनि 18 होला प्रत्यक्ष जितेको, यो 18 सिटले म चाहिँ मजाले 5 वर्ष खाइरहन्छु, काङ्ग्रेस एमालेलाई खेलाई खेलाई मुसो खेलाए जस्तो खेलाउँछु, एउटाले अर्कासँग तिमीहरूको प्रतिस्पर्धी त फलानु हो नि त भनेर भन्ने डराउने बनाउँछु, एउटा अर्कासँग डराउँछ, तर्सिन्छ, अनि म आरामसँगले चाहिँ नि म 5 वर्ष प्रधानमन्त्री हुन्छु भनेर उहाँलाई एकदमै ढुक्कका साथ बस्नुभएको हो। अप्रत्याशित रूपमा केपी ओलीले त्यसलाई चाहिँ त्यो उहाँको 5 वर्ष प्रधानमन्त्री हुने सपनालाई चकनाचुर बनाइदिनु भयो।
त्यसपछि उहाँको छटपट्टि कसरी थाहा हुन्छ भने उहाँको नजिकै मान्छे हो त्यो एकजना पत्रकारको नाम आएछ यो प्रचार गर्ने, उहाँका दीपशिखाहरूका के कुरा गर्नु, उहाँका सामाजिक सञ्जाल पल्टाएर हेर्नुभयो भन्नुहुन्छ, उहाँले कति सत्य बोल्नुहुन्छ। 100 पल्ट आफूले बोलेको कुरा गलत साबित भएपछि त लज्जाबोध शिर पर्दा लाएर हिँड्नुपर्ने हो वास्तवमा, होइन? उहाँले भनेको तपाईँलाई अरू कुरा छोड्नु न, ल प्रधानमन्त्री पहिलोचोटि भएर उहाँ प्रधानमन्त्रीबाट बिदा भएपछि कोभिडको टाइममा यति ओम्नी खै के जति के जति भन्नुभयो नि, त्यसपछि 18 महिना प्रधानमन्त्री हुनुभयो प्रचण्ड।
हो।
तपाईँ हामी सबैलाई थाहा छ। ए अघि मैले भने जस्तो मुसा खेलाएर चाहिँ खेलाइ खेलाइ दुईवटा पार्टी भिडाएर हुनुभयो। 18 महिनामा उहाँले मायाले केपीएललाई छोडिदिएको होला त ती केसहरूमा। एकदम केपीएललाई साह्रै माया गर्नुपर्छ, अब किन गर्नु भनेर छोड्या हो र होइन नि। के किन होइन भन्दाखेरि ती अगाडि भनिएका कुराहरू फगत आरोप थिए, कुनै तथ्य त्यसमा छैन, कुनै आधार छैन। फगत चाहिँ तपाईँको हामीलाई ढाल्नलाई, हाम्रो जनमत बिगार्दिन, भ्रम सिर्जना गर्नका लागि गरिएका कुरा थिए।
अनि यस्तो आरोप लाग्छ भने यसलाई त सकभर यसको त निस्तेज गर्नुपर्ने, यस्ता कुराहरूलाई क्लियर गरिदिनुपर्छ क्या।
होइन, निस्तेज गरिरहेछौँ नि। जस्तै
जस्तो अहिले पनि यो काण्ड त अहिले ल्याइयो होइन, स्पेन गयो मान्छे छोड्यो भनियो, अब यसको त एउटा पाटो आउला, तपाईँहरूले पनि च्यालेन्ज गरिरहनु भएको छ। यदि सत्य होइन भने झुटो प्रचार नगरौँ भन्ने हो क्या, जोसुकै जिम्मेवार व्यक्तिहरूले सत्य हो भने कारबाही गरौँ जोसुकै भए पनि।
होइन, एउटा आज नवराजी सुन्नु है, एउटा कुरो के हो भने आज हाम्रो प्रणाली होइन, त्यही सुनकै कुरा गरौँ न तपाईँ, पशुपतिमा चाहिँ पित्तल छ भने नि होइन, त्यहाँ के भयो भने वरिपरि चुनावमा भोट गर्ने जस्तो मान्छे राखेर होइन, अख्तियारले सबलाई राखेर वरिपरि राखेर बिचमा बसेर त्यहाँ झिकेरै नापतौल गरियो नि होइन, त्यहाँ कुनै कैफियत देखिएन नि।
सांसद जस्तो मान्छे झुट बोलेर आउनु कि सत्य बोलेर आउनु, पब्लिक कन्फ्युज हुन्छ नि सर। हो, सुनगुनामा पित्तल चढाइयो भने नापतोल गरियो त्यसको।
अब ती मान्छे अहिले पनि पर्दा नलाइकन त्यस्तै भाषामा बोलिरहेछन् भनेपछि लज्जाबोध भन्ने चिज हराएपछि त के लाग्यो त भन्नु न, चिजै छक्कियो लज्जाको। त्यस्तै एउटा प्रकरण हो यो। र एउटा कुरो के हो भने आज जसरी राजनीतिक पार्टीहरू बदनाम छन् नि, पार्टीहरूलाई बदनाम गर्न खोजिएको छ, राजै फर्काउँछौँ भनेर मान्छेहरू केही हजार मान्छे उत्रिए नि, यसको कारण भनेको यस्तै कुराहरू हुन्। किन भन्दाखेरि हो नेपाललाई र
नेताहरूलाई बदनाम गर्ने, कुनै न कुनै काण्डमा जोडिरहने।
नेता पार्टी प्रणालीलाई बदनाम गरेपछि त अरूले ठाउँ पाए नि त। जस्तो कि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई एमाले बाधक छ मेरो प्रगतिको भन्ने उहाँलाई लागेको छ, ठिक छ, लागेको छ त सही कुरा भनेर आलोचना गर्नु पर्यो नि त। सैद्धान्तिक रूपमा एमालेको जबज गलत छ, एमाले ल्याएको कार्यक्रम गलत छ, एमाले ल्याएको समृद्धिको कार्यक्रम गलत छ, सुखी नेपाली समृद्ध नेपालको हाम्रो अभियान गलत छ भनेर उहाँले तथ्यगत हिसाबले तर्क गर्न आउनु परेन र भनेको। तर के भन्नुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ झुट बोल्ने, ठग्ने हो
उहाँ के भनिरहनु भएको छ त आज? झुट बोल्ने, ठग्ने, अरे यस्तो फटाइ गर्नुभयो, 4 घन्टा मलाई राखेर सँगै स्वर्ग र नर्क लग्ने भनेर हिजो पनि एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, सँगै लग्ने भन्नुभयो, यति वर्ल्ड रेकर्डमा नाम राख्नुपर्छ ओलीजीको त भनिदिनु भयो उहाँले।
होइन हो।
हेर्नुहोस् त।
त्यसकारण यो देशमा 50 पल्ट ढाँटेर पनि 51 पल्ट ढाँट्न तयार हुने पात्र कोही छ भने त्यो प्रचण्ड हुन्। उनले सत्य कुरा बोल्नु पर्दै पर्दैन। अस्ति गजब कुरा सुन्नुभयो होला नि तपाईँले, म त धेरै बेर एक्लै बसेर पनि हाँसेँ कोठामा है। उहाँले के भन्नुभएछ भनेदेखि संसद चाहिँ अवरुद्ध गर्नुभयो लामो समय, अनि संसद खोल्दाखेरि चाहिँ दुईवटा बुँदामा सहमति गर्नुभयो, अनि सारा मिडियामा सबतिर मान्छेले आलोचना गरे, सर्पका फोटा हाले, भिडियो बनाए, अनेक गरे मान्छेले।
हो, छेपारै बनाए।
अनि क्या गजब कुरा गरिदिनु उहाँले भने यो त संसद विघटन हुन ठिक्क पारेको थियो केपीले, त्यसकारण मैले संसद विघटन नहोस् भनेर सम्झौता गरेँ। अहिले कहीँ संसद विघटनको चर्चा छ? कसैले त्यसतर्फ कुनै कदम चालेको छ? त्यो कुनै सम्भावना छ? हाम्रो एक्लै बहुमत छैन, हामी चाहिँ काङ्ग्रेससँग संयुक्त सरकारमा छौँ, प्रत्येक काम काङ्ग्रेससँग मिलेर गरेका छौँ। अब चाहिँ नि हिजो सर्वोच्च अदालतले संसद विघटन गलत भनेर साबित गरिदिइसक्यो, फेरि संसद विघटन, साँच्चै संसद विघटन हुन्छ भनेरै प्रचण्ड दुई बुँदेमा चाहिँ तपाईँको चिसै पानीले नुहाएका हुन् त होइन नि, तर भन्न सक्छन् भनेपछि एउटा उदाहरण मात्रै मैले भन्न खोजेको, उहाँ 1000 पल्ट पनि झुट बोल्न तयार हुनुहुन्छ प्रचण्ड, त्यस्तो पात्र हो। त्यस कारणले गर्दा उहाँको बारेमा धेरै छलफल गर्नु पनि उचित होइन।
यो राजसभाका साथीहरूको राजनीतिलाई कसरी हेर्नु भएको छ? उहाँहरूले जस्तो विषयहरू उठाएन, अहिले सदन अवरोध छ, भिजिट भिसामा संसदीय छानबिन समिति भनिरहनु भएको छ, अहिले कुलिङ पिरियड भयो, यसमा पनि उहाँहरूले कर्मचारी नै राखियो भनेर पनि भन्नुभयो अघिल्लो पटक।
अपरिपक्व, असाध्यै
अहिले त फेरि अझ कङ्ग्रेसकोलाई नेतालाई अनुसन्धान गर्ने, कङ्ग्रेसकै नेता राख्यो भनेर पनि उहाँहरूले चाहिँ त्यसमा पनि आपत्ति जनाइरहेको छ। राजसभाको राजनीतिलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
रासोपाको राजनीति असाध्यै अपरिपक्व, असाध्यै केटाकेटीपन र कुनै त्यसमा गाम्भीर्यता, कुनै त्यसमा दिगोपन, कुनै त्यो सुविचारित तवरले बोल्ने, कदम चाल्ने कुनै त्यो गुण उहाँहरूसँग देखिँदैन। असाध्यै कच्चा तरिकाले बोलिदिने, जस्टिफाई गर्नु नपर्ने, एकचोटि स्वर्णिम वाग्लेले यो सेना खै कति बढी भयो, कहाँ के भयो भनेर भन्नुभयो, भोलिपल्ट माफ माग्नुभयो होइन।
यसको सङ्ख्या घटाउँ।
रविजीले चाहिँ नि उफ्री उफ्री संसदमा चाहिँ नि र टेलिभिजनमा चाहिँ नि उफ्री उफ्री कराउनुहुन्थ्यो, जे जे उहाँले मुद्दा उठाउनुहुन्थ्यो त्यसैमा उहाँ फस्नु भएको रहेछ। नागरिकतामा त्यस्तै रहेछ, पासपोर्टमा त्यस्तै रहेछ, 3-4वटा श्रीमती, त्यसपछि चाहिँ नि सहकारीमा अरबौँको ठगी, सहकारीमा जनताले विभिन्न हिसाबले राखेको निक्षेप रकम खत्रका ल्याएर टेलिभिजन खोल्नुपर्ने अनि त्यो तिर्नु नपर्ने, जनताले निक्षेप फिर्ता गर्नु नपर्ने, त्योभन्दा ठग केही हुन्छ? अनि उहाँका मान्छेहरू के भन्छन् भने हस्ताक्षर गराएर उहाँ प्रतिशोध भो रे, प्रतिशोध।
हो, प्रतिशोध भयो रे उहाँलाई, यो कङ्ग्रेस उहाँले प्रतिशोध साधेर सिद्ध्याउन खोज्यो भनेर उहाँहरू हस्ताक्षर गरिरहनु भएको छ अहिले।
अनि अदालतले आदेश दिन्छ, उहाँ आफै अदालत जानुभएको। फेरि यसपल्ट चाहिँ रवि लामिछानेलाई अदालतले खोज्या पनि थिएन, उहाँ आफै अदालतमा चाहिँ खोज्दै जानुभयो। खोज्दै गएपछि अदालतले तपाईँलाई चाहिँ थुनामा राख्नुपर्छ भनेर अदालतले भन्यो। अब अदालत लाई पनि कसरी मान्ने अरे भने उहाँलाई छोडिदियो भने अदालत निष्पक्ष, उहाँको ठगी काण्ड अदालत थाहा पाएर त होइन, उहाँले त चाहिँ धरौटीमा बस्नुपर्छ, धरौटीमा पहिला छोडिदियो, पछि धरौटी पनि सँगसँगै उहाँलाई थुनामा राख्यो, पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भनेपछि अदालत गलत, ती मान्छेहरू जम्मै झोले भए
यो जुन अहिले भाष्य बनेको देखिन्छ भट्टराईज्यू, जस्तो तपाईँले भन्नुभयो, अरू पोलिटिकल पार्टीका लिडरहरूले भन्नुहोला, पोलिटिकल वृत्तमा, राजनीतिक वृत्तमा, के साँच्चीकै पब्लिकले पत्याएको छ रवि ठग हो या रविले ठग्यो भनेर पत्याएको लाग्छ तपाईँलाई?
होइन। हाम्रो नेपालमा
जुन हस्ताक्षर अहिले भइरहेछ कलाकारदेखि दिग्गज व्यक्तिहरू, कि उहाँहरूले बुझ्नु भएको छ या छैन यो केस
होइन, एउटा कुरो कस्तो भनेदेखि हस्ताक्षर भन्ने कुरा चाहिँ प्राय मान्छेले बजारमा चाहिँ नि यो विषयमा गरौँ है भनेर भन्यो भने प्राय मान्छेले गरिदिने चलन हुन्छ, गरिदिने चलन हुन्छ, गरिदिउँ नि त म एउटाले गर्दा के हुन्छ र भनेर गर्ने चलन हुन्छ होइन।
दबाबका लागि?
तर ती सबै हस्ताक्षरकर्तालाई मेरो एउटा एक प्रश्न छ, त्यो के हो भने अरबौँ रुपियाँ जनताको निक्षेप जसरी ठगी भएको छ, त्यो पैसा झिकेर ल्याएर चाहिँ टेलिभिजन खोल्ने र ती सिद्ध्याउने काम भएको छ, ल त्यो पैसा फिर्ता गरिदिनुहोस् न त ती सही गर्नेले, जनताको निक्षेप फिर्ता होस्, हामीलाई कुनै गाह्रो छैन, ठिक छ। रवि लामिछाने चाहिँ को तर्फबाट उहाँले ल्याएको रकम जुन छ गोर्खा मिडिया नेटवर्कमा त्यो तिर्दिनुहोस्, ठिक छ, रविलाई निकाल्दा भइगयो नि त। पैसा चाहिँ जनताले नपाउने, त्यो जनताले जसले बोको बेचेर, खसी बेचेर, कुखुरा बेचेर, तरकारी बेचेर, दुध बेचेर जम्मा गरेको पैसा चाहिँ रवि लामिछानेले टेलिभिजन खोलेर उहाँ उफ्री उफ्री अरूलाई गाली गर्ने टेलिभिजनमा बसेर, अनि त्यो पैसा जनताले निक्षेप चाहिँ फिर्ता गर्नु नपर्ने, रवि चाहिँ निर्दोष हो भन्ने मान्छेले तिर्नु पर्यो नि।
होइन, रवि प्रत्यक्ष संलग्न होइन, जीबी पो हो। जीबीलाई किन पक्रेन सरकारले भनेर प्रश्न उठिरहेको छ नि त।
जीबीलाई पक्रिनै पर्छ, पक्रिनुपर्छ, जीबीलाई पक्रिनु पर्छ होइन।
जीबीलाई ल्यायो त दुधको दुध पानीको पानी क्या, खै त जीबी पक्रेको सर? एक वर्ष तपाईँकै प्रधानमन्त्री भइसक्नुभयो अध्यक्ष।
सरकारले प्रयत्न पनि जारी राखेको छ, हामी मात्रै थिएनौँ। हिजो त रवि पनि त 6 महिना त गृहमन्त्री हुनुहुन्थ्यो नि त, उहाँ चोखो हुनुहुन्थ्यो भने त्यतिखेर ल्याउँदा पनि हुन्थ्यो नि। ल हामी केपी ओली प्रधानमन्त्री हुनुभएको 8-9 महिना भयो, ठिक छ, उहाँले पनि गरे हुनुभयो नि त, गर्नु पर्थ्यो नि। प्रचण्ड 18 महिना प्रधानमन्त्री के हेरेर बस्नु भएको त? जनताको पैसा फिर्ता गर्ने दायित्व एमालेको मात्रै त होइन होला नि, केपी ओलीको मात्रै त होइन होला नि। बरु केपी ओली आइकन एउटा चाहिँ सहकारीको समस्या, सङ्कटग्रस्त सहकारीको आयोग बनाएको छ, त्यसले चाहिँ नि अरबौँ पैसा फिर्ता गरेको छ, ऋणी र बचतकर्ताको बिचमा सम्झौता गराएर सल्लाह गरेको छ। अब प्राधिकरण केही दिनमा बन्दैछ, सहकारी प्राधिकरण, त्यसले समाधान गर्छ। हामी जसरी पनि जनताको निक्षेप फिर्ता गर्ने अभियानमा छौँ। यहाँ थुनिएको कुरा प्रसङ्ग होइन। यहाँ मान्छे त कस्ता छन् भने हामी कति नेगेटिभ छौँ भन्नुहुन्छ भने एउटा सच्चाइ स्थापित गर्न 10 पल्ट भन्नुपर्छ हाम्रो समाजमा, तर एउटा गलत कुरा यसो हल्ला मात्रै चलाइदियो भने हो कि क्या हो भन्ने हाम्रो सोसाइटी त असाध्यै नेगेटिभ भयो नि। देखिएको चिजभन्दा पनि हामी पर्दाभित्रको कुरा पत्याउने, रहस्यको कुरालाई विश्वास गर्ने, यस्तो खालको सोसाइटी भयो हाम्रो। त्यस कारण कहिलेकाहीँ मान्छेलाई, सत्य मान्छेलाई, सही मान्छेलाई पनि हो कि हो कि जस्तो, गलत हो कि जस्तो बनाइदिने जुन दुष्प्रयास गरिन्छ।
तपाईँलाई लाग्छ आगामी दिनको चुनावमा चाहे जेसुकै चुनाव होस् त्यसमा राजसपा बलियो अवस्थामा आयो भने रविप्रतिको राजनीतिक प्रतिशोधकै कारणले त्यो भोट बढ्यो भनेर बुझ्दा हुन्छ होइन? कि त्यो सम्भावना कति देख्नुहुन्छ?
त्यसो एउटा कुरा के भने उहाँहरूको जति भोट आउँछ नि, त्यो भोट आउने भनेको मूलधारका पार्टीहरूसँग रिसाएको भोट आउने हो, नम्बर 1। किनभने उहाँहरूको नीति हेरेर भोट दिने नीति नै छैन, कुनै कार्यक्रमै छैन। ल राजतन्त्र र गणतन्त्रको बारेमा तपाईँको दृष्टिकोण के हो भनेर रासपाकालाई सोध्नु त तपाईँ नबोली हिँडिदिनुहुन्छ उहाँहरू, त्यस्तो पनि नीति हुन्छ त। लोकतन्त्रको बारेमा तपाईँहरूको धारणा के हो? केही पनि छैन। अर्थतन्त्र कस्तो हुनुपर्छ? केही पनि धारणा छैन। खालि के भने यी पार्टीले राम्रो गरेनन्, हामी भ्रष्टाचारीलाई सबलाई ठेगान लाउँछौँ, फाइल पल्टायो भने सब थुनामा जान्छन्, यही हो नि नीति होइन।
यस्तो खालको अस्थायी र सेन्टिमेन्टल कुराको पछाडि लागेर कुनै पनि पार्टी दिगो हुँदैन। दिगो संसारमा देखियो नि, कति पार्टीहरू आए गए हेर्नुहोस् त, हराए नि मान्छेहरू। कहिलेकाहीँ उहाँहरू हामीसँग मूलधारका ठुला पार्टीहरूसँग रिसाएका मान्छेहरूले अलिअलि भोट हालिदिन सक्छन्। हिजो पनि त्यो त्यसरी केही भोट प्राप्त भएको हो, तर त्यो दिगो हुँदै हुँदैन, लेखेर राख्दा हुन्छ, त्यो कहिलेकाहीँ क्षणिक हुन्छ, किनभने त्योसँग कुनै नीति कार्यक्रम स्पष्ट केही पनि छैन। र त्यहाँ आएका मान्छेहरू त्यस्तै संसदमा जे बोल्दैछन् त्यस्तै कच्चा बोल्ने हो, बोल्ने फिर्ता लिने, बोल्ने माफ माग्ने, पुष्टि गर्नु नपर्ने, कुनै आधार तर्क नचाहिने, यो खालको बचकाना प्रवृत्ति चाहिँ नि देखिन्छ। त्यस कारण यो कुनै दिगो पार्टी संसारमा कहीँ पनि हुँदैन, नेपालमा पनि हुँदैन।
यो गठबन्धनको सवालको अन्तिम प्रश्न गरौँ। यो गठबन्धनलाई लिएर जस्तो अहिले हिजो मात्रै दुई ठुला शीर्ष नेताहरू बीच, खास गरी एमाले र कङ्ग्रेसका नेताहरूको बिचमा यो गठबन्धनलाई अगाडि बढाउने सवालमा कङ्ग्रेसले त आफ्नो बटम लाइन लगभग लगभग गगनजीले पनि भनिसक्नुभयो, विश्वप्रकाशजीले पनि अलिअलि आलोचना गरे पनि तुलनात्मक रूपमा हेर्दा यो गठबन्धनकै पक्षमा उहाँ देखिनुहुन्छ। देउबाजीले त खुलेरै बोलिदिनु भयो कि 84सम्म यो गठबन्धन तलमाथि हुँदैन, हामी जाने हो अगाडि। गठबन्धनको सवालमा कुनै अहिले मतभिन्नता छैन नि, होइन? अहिले एकमत छ र खास गरी यो सरकारको फङ्सनिङको सवालमा, पर्फर्मेन्सको सवालमा मन्त्री फेरबदलको चर्चा चलिरहेको छ, के हो?
गठबन्धनमा अब बिल्कुलै असहमति छैनन् त म भन्दिनँ, असन्तुष्टि छैनन् पनि म भन्दिनँ। गठबन्धनले अपेक्षाकृत काम गरेन भन्ने आम जनताको चाहिँ नि ठम्याइ पनि छ। एकातिर जनताको अपेक्षा ज्यादा भएको कारणले पनि जनताको त्यो ठम्याइ हो। अर्को कुरो कतिपय हाम्रा आन्तरिक लिमिटेसनका कारणले पनि अपेक्षाकृत गति लिन नसकेको पनि सत्य हो। त्यसका बावजुद पनि अहिलेको गठबन्धन निर्विकल्प जस्तो पनि हो। यसको विकल्प के हो त भन्दा यसको विकल्प भनेकै फेरि माओवादी, रासोपा, काङ्ग्रेस वा एमालेसँग टाँसिनुभन्दा अर्को कुनै विकल्पै छैन। अहिलेको संसदको कम्पोजिसनले रासोपा र माओवादीलाई एमाले वा काङ्ग्रेसले टाँस्दैमा देशमा कुनै परिवर्तन हुन्छ त भन्दाखेरि कुनै पनि हालतमा हुँदैन। उहाँहरूबाट कुनै आशा अपेक्षै छैन। त्यस्तो स्थितिमा अहिलेका लागि 84सम्म यो सरकारलाई जसरी पनि टिकाएर लिएर जाने र 84को निर्वाचन निष्पक्ष तरिकाले सम्पन्न गर्ने, फ्री फेयर इलेक्सन गर्ने, त्योभन्दा हामीसँग अर्को कुनै उपाय छैन। अब कैयौँ कार्यशैलीगत कुरामा त नमिल्न सक्छ। एमालेलाई योभन्दा द्रुत गतिमा अगाडि बढाउन मन छ पहिलाको सरकार जस्तो, तर त्यो सम्भावना किन छैन त भन्दा हामी त संयुक्त सरकारमा छौँ। अब हरेक ठाउँमा हामीले चाहिँ सल्लाह गरेर चल्नुपर्छ, डङ डङ निर्णय गर्न त केपी ओली अगाडि बढ्न सक्ने स्थिति छैन। तर त्यसका बावजुद पनि नेपाली काङ्ग्रेसले पनि यो सरकारको बाध्यता बुझेको छ, 84 पुर्याउन चाहन्छ, एमाले पनि पुर्याउन चाहन्छ। सार्वजनिक रूपमा बोली पनि रहनु भएको छ दुईटा ठुला नेता।
तर कङ्ग्रेसको एक थरी नेताहरूले त सरकारको आलोचना, खास गरी कोइराला निकटिया कोइरालाजीहरूले, शेखर कोइरालाजीहरूले त यो ओलीजीसँग गठबन्धन नै ठिक भएन पो भनिरहनु भएको देखिन्छ।
ठ्याक्कै अगाडि हेर्नुभयो भने उहाँले चाहिँ प्रचण्डसँगको पनि त्यसै भन्नुहुन्थ्यो। त्यतिखेरका मिडिया हेर्नुभयो भने नवराजजी त्यसमा के पाउनुहुन्छ तपाईँ भने माओवादीको गठबन्धन गलत हो, यस्ता खालका शक्तिहरूसँग गठबन्धन गरेर हुँदैन, यति कटाक्ष गर्नुभएको छ शेखरजीले।
माओवादीसँग गठबन्धन नै ठिक थिएन।
त्यसको मतलब के हो भने काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको अस्वस्थ प्रतिस्पर्धाका कारणले गर्दा उहाँले जसरी पनि देउवालाई कमजोर बनाउनु पर्ने, गगनहरूलाई चाहिँ नि कमजोर बनाउनु पर्ने र आगामी महाधिवेशनमा उहाँ आफै सभापति जित्नुपर्ने हुनाले जित्ने के त भन्दाखेरि सरकारका कमजोरी औँल्याउने, जनतामा निराशा फैलाइदिने र त्यसपछि चाहिँ अहिलेको गठबन्धन जो देउबाको कारणले यो बनेको छ यो गलत थियो भनेर त्यो सेन्टिमेन्ट लिन सकिन्छ कि भनेर उहाँले बोलेको देखिन्छ। किनभने एउटा कुरा के हुन्छ भने नवराजजी, विरोधबाट जन्मिएको मान्छे वा विरोधबाट आएको पार्टी जसरी आउँछ नि त्यसै गरी सकिन्छ। व्यक्ति पनि त्यही हो। तपाईँ थुप्रै हाम्रो पार्टी छोडेका पात्रहरू सम्झेर यसो हेर्नुहोस् होइन, काङ्ग्रेस छोडेका कतिपय मान्छे, माओवादी छोडेका मान्छेहरू पनि तपाईँले हेर्नुभयो भने कस्तो हुन्छ भने आफ्नो पार्टी जो आजीवन हामी यो पार्टीमा लागेका छौँ, धेरै ठुलो योगदान गरेका छौँ आन्दोलनदेखि लिएर सबै कुरामा, यही पार्टीलाई परित्याग गर्न सक्ने मान्छेलाई सामान्यतया सोसाइटीले के भन्छ भने यसले जसलाई जतिखेर पनि धोका दिन सक्छ है, किनभने यो मान्छे आफ्नो मेहनत गरेर बनाएको चिजमा पनि यो दुःख गर्दैन भनेपछि उसले घर पनि छोड्न सक्छ, उसले श्रीमती पनि छोड्न सक्छ, उसले परिवार पनि छोड्न सक्छ, जतिसुकै बेला धोका दिन सक्छ। त्यसले तपाईँको उस्तै पऱ्यो भने देशलाई पनि धोका दिन सक्छ। सहज रूपमा अनुमान गर्न सकिन्छ, त्यो मान्छेको प्रवृत्ति हो।
र त्यस्ता मान्छेलाई मिडियाले पनि खास खास बेलामा तपाईँहरूले पनि मसलाको रूपमा दिन सक्नुहुन्छ।
यसको मतलब यो गठबन्धन तलमाथि हुँदैन, जसले जति विरोध गरे पनि।
यो गठबन्धन शेरबहादुर देउवा र केपी शर्मा ओलीको नेतृत्वका काङ्ग्रेस र नेकपा एमाले प्रतिबद्ध रहुन्जेल यो बदलिँदैन, प्रतिबद्ध 84सम्म रहन्छन्।
तर डर एक थरीको खास गरी कङ्ग्रेसभित्रबाट देख्यो नि, तपाईँको पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको इन्ट्री पछि भने कङ्ग्रेसको बैठकदेखि लिएर हिजो बालुवाटारसम्म पनि तरङ्ग पैदा भयो। कारण फेरि कम्युनिस्टहरू एक हुने हो कि, यो गठबन्धन ब्रेक हुने हो कि, उहाँको भूमिका किन एक्टिभ भयो, के कारणले भयो? देउवाजीले हिजो धेरै प्रश्न गर्नुभयो। ओलीजी तपाईँको अध्यक्ष एवं प्रधानमन्त्रीले भन्नुभयो त्यसबारेमा एमालेको आधिकारिक धारणा आएको छैन, उहाँको वैयक्तिक विषय हो, यो फैसला हाम्रो बैठकले गर्छ भन्नुभयो। त्यो बैठकले के गर्छ त्यो हेर्न बाँकी छ। तर सूचना र स्रोतले के भन्छ भने अब विद्यादेवी भण्डारीका निम्ति चाहिँ एमालेको राजनीति बडो सकस देखिँदैछ र फलामको चिउरा हुने देखिन्छ। खास गरी ओलीजीको हिजोको स्टेटमेन्ट हेर्दाखेरि विद्यादेवी भण्डारी किन फर्किनुभयो एमालेमा, यो फर्काइलाई चाहिँ कङ्ग्रेसले रुचाएन नि, तपाईँहरूले पनि रुचाइरहनु भएको छैन ओली पक्षले, तर उहाँ जबरजस्त रूपमा आउनुभयो, एक थरीले ल्यायो भन्ने छ, के हो खास यो?
एउटा कुरो के हो भने हामीले बनाएको संविधानले सम्माननीय पदमा पुगेका व्यक्तिहरूलाई त्यो आफ्नो पार्टीमा वा आफूले रुचाएको पार्टीमा राजनीति गर्न नपाउने भन्ने पनि कहीँ पनि भन्दै छैन, संविधानमा पनि छैन, कानुनमा पनि छैन, हाम्रो पार्टीको विधानले पनि छेक्दैन, अरू पार्टीमा पनि त्यो छैन, किनभने हामी भर्खर भर्खर अभ्यास गर्दैछौँ होइन।
त्यो कानुनी पाटो भयो सर, त्यो सबै कुरा खोस्टोले हेर्ने होइन त, आफूलाई पनि हेर्नु पऱ्यो नि सर।
एउटा कुरो के हो भने यो एउटा सार्वजनिक बहसको विषय छ।
हो
त्यति ठुलो सम्मानित पदमा पुगेको व्यक्ति फेरि राजनीतिमा आएर एक्टिभ हुने कि नहुने भन्ने एउटा सार्वजनिक बहसको विषय छ। माओवादीले अस्ति खुद्रुक ल्यायो उपराष्ट्रपतिज्यूलाई, नन्दकिशोरलाई।
नन्दकिशोरजीलाई।
अब माओवादीमा चाहिँ के पनि चल्छ भने कहिलेकाहीँ उहाँहरू महाधिवेशन गर्दाखेरि अध्यक्ष मान्छेले चुनेर झोला बोकेर घर जानुहुन्छ र पछि प्रचण्डले छान्नुहुन्छ। उहाँहरूका 75जना पदाधिकारी पनि हेऱ्यौँ हामीले, 75जना पदाधिकारी नोमिनेसन गरेका जति जम्मै पदाधिकारी, त्यस्तो पनि हामीले देख्यौँ उहाँहरूको वाइसिएलमा।
ए
त्यस कारण त्यो कस्तो खालको सङ्गठन हो भने मनोगत रूपमा जसले जे गर्न पनि मिल्ने, कुनै विधि र नियम कानुन विधान केही पनि नभएको पार्टी भएको कारणले गर्दा उहाँहरूले गर्न मिलो। नेकपा एमालेको हकमा हामी बहसमा छौँ, छलफलमा छौँ, किनभने यो नयाँ कुरा हो नि त। हामीले त पहिलोचोटि राष्ट्रपति बनाएको, यसभन्दा अगाडि त पाएको थिएनौँ। उहाँ राष्ट्रपति हुँदा असाध्यै राम्रो काम गर्नुभयो, पार्टीमा हुँदा नि काम गर्नुभयो। र विद्या भण्डारीसँग हामीले सङ्गत गरेका आधारमा व्यक्तिगत रूपमा म के भन्न सक्छु भने उहाँ असाध्यै असल व्यक्ति, असल मात्रै नभएर हाम्रा मुलुकका राष्ट्रिय मुद्दाहरूमा नजिकबाट अध्ययन भएको, प्रत्येक मुद्दामा उहाँ कुनै न कुनै चाहिँ धारणा राख्न सक्नुहुन्छ, क्षमता त्यो भएको व्यक्ति हो विद्या भण्डारी। र राष्ट्रपतिको उहाँको कार्यकाल पनि असाध्यै सुखद र राम्रो रह्यो। त्यस हिसाबले एमाले पङ्क्ति त उहाँ राजनीति गर्न आउँदाखेरि त बेखुसी हुनुपर्ने कुनै कारणै छैन। मात्रै सवाल यति नै हो कि त्यो कुरो के हो भने सम्मानित पदमा पुगेको व्यक्तिले फेरि यो राजनीतिमा आएर काम गर्ने कि नगर्ने भन्ने एउटा बहस चाहिँ चलाउँ र टुङ्गो लगाउँ भन्ने हिसाबले चाहिँ काङ्ग्रेसले त्यो भने होला। तर काङ्ग्रेसलाई पनि त एमालेमा को नेता हुन्छन् भन्ने कुरासँग त्यत्रो सरोकार राख्नु मिल्दैन।
होइन, कङ्ग्रेस डरायो नि त, देउवा किन डराउनु भयो त? देउवाले किन प्रश्न गर्नुभयो?
त्यो
उहाँलाई के प्रधानमन्त्रीले एक्टिभ गराएको हो भनेर पनि भन्नुभयो नि हिजो।
होइन, त्यो चाहिँ के हो भन्दाखेरि त्यो मैले डिटेलमा त मैले पनि बुझाएको छैन, उहाँले प्रश्न गर्नुभयो भन्ने चाहिँ आएछ।
कसले ल्यायो त उहाँलाई? त्यो सशङ्कित के विद्यादेवी भण्डारीको यो जुन बाहिर चर्चा छ, विद्यादेवी भण्डारीको इन्ट्री पछि या उहाँ राजनीतिमा फर्केसँगै एमालेमा उहाँले आफ्नो सङ्गठित सदस्य या भनौँ क्रियाशील सदस्य नवीकरण गरेका दिनदेखि, त्यसअघि पनि थियो, के एमालेमा अहिलेको संस्थापन ओली लाइन भनौँ, ओलीका पक्षधरहरू त्यति सन्तुष्ट छन् या छैनन्?
नवीकरण
जुन बाहिर देखाइयो दुई लाइन, पदाधिकारीमा पनि विभाजन जस्तो देखेर बिचबाट चिरा गरेर कोही तटस्थ कोही दुई लाइन, यो के हो? के एमाले भित्र अब ध्रुवीकरणको राजनीति, गुटको राजनीति सुरु भएको हो?
होइन, ती चाहिँ ती सबै त्यो फोटोहरू मैले पनि देखेँ, एक दुईवटा ठाउँमा मेरो पनि नामहरू फोटोमा छैन, तल देखाएको थिएँ मैले होइन। एउटा कुरो के हो भन्दाखेरि एमालेमा त्यो प्रकारको चाहिँ विभाजन अहिले बिल्कुलै आएकै छैन, किनभने पहिलो चरणमा हामी भदौ 20 देखि 22 मा विधान महाधिवेशन गर्दैछौँ।
केन्द्रीय समितिको बैठक विधान महाधिवेशन हो।
केन्द्रीय कमिटीको बैठक पर्सि के अरे साउनको 2 गते, के अरे 2 गते पोलिट ब्युरो, 5 गते केन्द्रीय कमिटीको बैठक छ। भदौको 20, 21, 22 हामी विधान महाधिवेशन गर्दैछौँ सूर्योदय हल के अरे गोदावरीमा।
पहिला पनि हामीले त्यहीँ गरेको र त्यो हलको एउटा ऐतिहासिक महत्त्व पनि छ। केपी ओलीले प्रधानमन्त्री हुँदा सुरुवात गरेको, शिलान्यास गरेको, फेरि उद्घाटन गरेको एकदम शानदार खालको, नेपालमा त्यो प्रकारको हलै छैनन्। हामी त्यहीँ गर्दैछौँ र देशभरिबाट हाम्रा प्रतिनिधिहरू त्यहाँ आउनुहुन्छ। एउटा कुरो के प्रश्न गरौँ भने विधान महाधिवेशनले अलिकति विधानको संरचनाको बारेमा बहस गर्छ, छलफल पनि गर्छ, तर एमाले पङ्क्ति विद्या भण्डारी आउँदाखेरि सशङ्कित बन्या पनि छैन, बेखुसी पनि छैन। उहाँ आफैले पनि विशिष्ट मेरो कुनै चाहिँ महत्त्वाकाङ्क्षा छैन भनेर राष्ट्रिय सभागृहमा भाषण गर्दा भन्नुभएको छ। कुनै त्यस्तो आकाङ्क्षा लिएर होइन।
होइन, राष्ट्रपति भएको मान्छे एमालेमा अब उहाँका निम्ति के हो त? उपाध्यक्ष भइसकेको व्यक्ति हो, राष्ट्रपति भइसक्नुभयो, अब उहाँका निम्ति के त? आगामी अधिवेशनबाट चाहिँ उहाँ अध्यक्ष हो भन्न खोजिएको छ। अहिले तपाईँहरूको विधानका कुराहरू अहिले विभिन्न सञ्चार माध्यममा म देख्दैछु, केही व्यक्तिहरूले बोलेको 2 टर्म्स मात्रै हो, त्यसपछि हुँदैन, 70 वर्ष उमेर नै हो, विधान यही नै हो, पछिका त सब नक्कली हुन् भने पनि सुनियो। मलाई एउटा कुरा भन्नु, विद्यादेवी भण्डारी के का लागि किन आउनुभयो त उहाँ एमालेमा?
होइन, उहाँको के भने अब उहाँको मूल कुरा के भने एमालेलाई अझै राम्रो बनाऊँ, अझै बलियो बनाऊँ, अझै सशक्त बनाऊँ।
के हो त मकसद? अब उहाँ त सल्लाहकार बस्न सक्नुहुन्थ्यो, तटस्थ पनि हुन सक्नुहुन्थ्यो, उहाँ त एमालेमै आउनुभयो नि।
होइन, त्यो त बाँकी नै छ नि त,
अबको सक्रियता के भनिरहेको छ मान्छेहरूले भने उहाँ त ओलीलाई विस्थापित गरेर अध्यक्ष बन्न खोजिरहनु भएको छ हो
त्यसो भन्नुभएको छैन।
न बाहिर चर्चा
म पर्सनल्ली भेट्दा पनि उहाँले त्यो भन्नुभएको छैन, होइन, मैले भेटेको पनि छु बेला बेलामा। र चाहिँ उहाँले चाहिँ म पार्टीको अध्यक्ष नै बस्छु, त्यो पनि केपी ओलीलाई विस्थापित गरेर उहाँले त्यो भन्नुभएको छैन। र एउटा कुरो के म क्लियर गर्छु भने विद्या भण्डारी जे बन्नुहुन्छ नि अब त्यो सल्लाहले बन्नुहुन्छ, कुनै प्रतिस्पर्धा गरेर कसैलाई विस्थापित गरेर कसैलाई
ए भने उहाँ सर्वसम्मत अध्यक्ष बने पनि उहाँ सर्वसम्मत,
सर्वसम्मत केपी ओलीको पनि समर्थन होइन, अरू कोही उठ्न त उठ्लान्, अब भीमरावल पनि त उठ्या हो केपी ओलीसँग होइन, उठ्लान्, तर सामान्यतया अहिलेको एमालेको कोर टिम जुन छ केपी ओली सहितको नेतृत्व टिम, त्यो नेतृत्व टिमसँग परामर्श नगरिकन विद्या भण्डारी आउनुहुन्न, सल्लाह नगरिकन आउनुहुन्न, यति ढुक्क हो।
उहाँ आउँदा पनि सल्लाह गरेर आउनुभयो।
सल्लाह गरेर आउनुहुन्छ र चाहिँ पार्टीमा के भूमिकामा बस्ने होइन, अहिले चाहिँ उहाँले सदस्यता नवीकरण गरेर अलिकति सामाजिक काममा लाग्छु भन्नुभएको छ।
आज जे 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 आउनु भएको छ त्यो पनि सल्लाहमै आउनुभयो। तर बाहिर हेर्दा अहिले प्रधानमन्त्रीज्यू तपाईँको अध्यक्ष र विद्या भण्डारीको बिचमा अलि सम्बन्ध चिसिएको हो, बाहिर बाहिर देखिन्छ त्यो।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, किनभने अस्ति चाइना भ्रमणमा जानुभएको थियो, भ्रमणमा जाँदाखेरि उहाँले दामोदर भण्डारी मन्त्रीज्यू नै पठाइदिनु भएको थियो सरकारको तर्फबाट पनि, होइन। भ्रमणमा जानु पूर्व चाहिँ विद्या भण्डारीले बालुवाटारमा गएर चाहिँ अध्यक्षसँग लामो परामर्श पनि गर्नुभएको छ। बेला बेला उहाँहरूको बिचमा अरू नेता जस्तै कुराकानी पनि भइरहेछ। त्यस कारण उहाँ कसैलाई निषेध गरेर म आउँछु भन्ने होइन,
तर ग्रुपिजमको राजनीति भयो नि, ओलीको विकल्पै छैन भन्छन्। तपाईँ कसको मान्छे हो? तपाईँ विद्या भण्डारीको मान्छे कि ओलीको मान्छे हो?
होइन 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 होइन, एउटा कुरो कस्तो भने होइन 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 होइन,
तपाईँ विगतमा त तपाईँ ओलीको मान्छे भनिन्थ्यो, अहिले तपाईँको भाषा यसो सुन्दाखेरि विद्या भण्डारीको जस्तो भाष भयो मलाई, के हो यो?
एउटा कुरो के मान्नुहोस् भनेदेखि हाम्रो पार्टीमा अहिले हामीले नेतृत्वको बारेमा बहस गर्ने कुरा पुरै असान्दर्भिक कुरा हो, किनभने विधान महाधिवेशनै भएको छैन। त्यसपछिको 6 महिनापछि महाधिवेशन हुन्छ, अनि हामी नीति र के अरे नेतृत्वको बारेमा बहस गर्छौँ। अहिले हामीले विधि र नीतिमा छलफल गर्ने हो भदौको 20-21सम्म।
यसमा यो विधानले के गर्छ? तपाईँहरूको विधान अधिवेशनले 2 टर्म्स जुन छ अध्यक्ष हुने, यसलाई खारेज, यसलाई फुकाउँछ?
दुई टर्म्स अहिले छैन, दुई टर्म्स भन्ने छैन विधानमा।
उमेर हद पनि थियो 70 वर्ष।
उमेर हद चाहिँ 70 थियो, बिचमा हामीले वामदेव गौतम पनि आउने भन्नुभयो, मुकुन्द नेउपाने पनि आउनुभयो, उता यसका नेता माधव नेपाल पछिको दोस्रो वरीयताका नेता, उहाँ चाहिँ 70 कटेको हुनाले निलम्बन गरेर हामीले उहाँलाई ल्यायौँ। त्यस कारण अहिले त्यो निलम्बित जस्तो अवस्थामा छ 70 वर्षे।
अब त्यो विधान महाधिवेशनले फुकुवा गरिदियो भने त
अब विधान महाधिवेशनमा त त्यो फुकुवा वा फुकुवा भन्दा पनि समग्र प्रत्येक बुँदामै छलफल हुन्छ। दुई कार्यकालवाला त हामीले विधानमा राखेकै छैन, अहिले छँदै छैन। अब 70 वर्ष के गर्ने भनेर त्यहाँ हाम्रो बहस हुन्छ। सामान्यतया कुरो के हो भने 70 वर्ष लागू भयो भने अरू थुप्रै नेताहरू पार्टीमा हुनुहुन्छ
70 वर्ष लागू भयो भने ओलीजी स्वतः सम्भावित त्यो टर्म्स आउँदाखेरि फाइदा विद्यादेवी भण्डारीलाई हुन्छ?
होइन। त्यसो हुने बित्तिकै विद्या भण्डारी पनि हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, शङ्कर पोखरेल हुनुहुन्छ, अब त्यसपछि चाहिँ नि अब प्रदीप ज्ञवाली हुन्छ, पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, यत्रा नेताहरू हुनुहुन्छ होइन।
उहाँहरूको त के हाइट पुग्छ र भने, विद्या भण्डारीको नजिक त उहाँहरूको हाइट पुग्छ र भने कसले लड्छ भने विद्या भण्डारी कहाँ, त्यो अरूको त सम्भावनै देखिन्न। त्यो टर्म्सलाई यदि लागू भयो भने स्वतः चाहिँ बहिर्गमनमा हुनुहुनेछ ओली, ईश्वर पोखरेलजीहरू र विद्या भण्डारीको इन्ट्री हुनसक्छ। एउटा त्यो हेर्न बाँकी छ विधान महाधिवेशन। सर
तर मेरो पूर्व अनुमान म भन्छु, त्यो विधान महाधिवेशन प्रतिनिधिको रूपमा हामी पनि हुन्छौँ होइन। 70 वर्षे वा दुई कार्यकाल भन्ने कुरा चाहिँ यो विधान महाधिवेशनले राख्दैन,
त्यो खोलिदिन्छ।
खोल्छ बाटो।
यो 11 महाधिवेशनमा अध्यक्ष उठ्नुहुन्छ लाग्छ तपाईँलाई ओलीजी?
11औं महाधिवेशनमा को अध्यक्ष हुने भन्ने कुराको सन्दर्भमा अहिले यसो हेर्दाखेरि केपी ओली नै हो भन्ने लाग्छ। अब यद्यपि महाधिवेशनसम्म पुग्दाखेरि चाहिँ उहाँले
विद्या भण्डारीको इन्ट्री भयो भने उहाँहरूको दुईको बिचमा प्रतिस्पर्धा पनि हुनसक्छ है।
हुँदैन
जस्तो यो तपाईँहरूको चाहिँ युवा सङ्गठनमा देखियो, एनआरएसओबीमा देखियो दुईवटा प्यानल, के यो प्यानल
होइन, त्यसो त प्यानलको भनौँ या चाहिँ नि दुई वा सोभन्दा बढी व्यक्तिको प्रतिस्पर्धा त हाम्रा सबै जनसङ्गठनमा, तलका शाखा कमिटीहरूमा, जिल्ला अधिवेशनहरूमा धेरै ठाउँमा भएको छ नि। त्यो भनेको ठ्याक्कै यहाँ हुनुपर्छ भन्ने छैन, नहुन सक्छ। र मेरो अनुमान भनेको
एमालेभित्र पछिल्लो समय जबरजस्त रूपमा गुटबन्दीको राजनीति सुरु भएन, ग्रुपको समूहको राजनीति त्यो देख्छु मैले, तपाईँले जति नकारे पनि म देख्छु।
होइन, अलिअलि त अब चाहिँ नि महाधिवेशन भनेपछि अलिअलि हुन्छ होइन, अलिअलि त भइ नै हाल्छ। यो संसदीय व्यवस्था अहिले हामीले अङ्गीकार गरेको प्रणालीमा आफू बलियो हुन, आफ्नो नीति बलियो बनाउन, म गए केही काम गर्छु भनेर आत्मविश्वास नेताहरूमा हुन जरुरी पनि छ, त्यो आकाङ्क्षा हुन्छ। त्यसको लागि आफ्नो पहल जसले पनि गर्छ, काङ्ग्रेसमा पनि छ, त्यो जारी नै छ। ऊ चाहिँ जनार्दनजीलाई प्रचण्डजीले कता हो तपाईँ पार्टी नै छोडेर जानुहोस् भनिदिनु भयो अरे होइन। अरू पनि यस्तो अब अरूलाई च्यालेन्ज गर्न के अरे नन्दकिशोरलाई ल्याउनु भयो उपाध्यक्ष होइन, कहाँ विधान कहाँ नीति के प्रश्न छैन होइन। अब यस्तो अलिअलि त हुन्छ नै, तर कुरो के हो भने एमालेमा यो 11औं महाधिवेशनमा चाहिँ हामी जे गर्छौँ सहमतिले गर्छौँ र मूल पदहरूमा सर्वसम्मत गर्छौँ।
अहिले अब सबैभन्दा बढी दौडधुप पनि चपली हाइटतिरै देख्छु म, उहाँको निवासतिर चपलीतिर बढी देखिन्छ। हेर्नुहोस्, हिजो मात्रै गगन थापाले पनि भेटेको विषय आएको छ, करिब 2 घन्टा। अस्ति भर्खर नारायण काजीले पनि भेटेर प्रस्ताव गरेको विषय आयो, वामपन्थीहरू फेरि एक गर्नुहोस्, तपाईँ लिडिङ गर्नुहोस्, तपाईँ नेतृत्व।
माओवादीले फेरि हामीलाई थाहा छैन भनिदियो, विज्ञप्ति नै जारी गरेर नारायण काजीले भेटेको हामीलाई थाहा छैन
अनि उहाँले भेटेको कुरा हो, भेटेको विषय बाहिर नै आयो। झलनाथ खनालले पनि उहाँलाई भेटेको विषय आएको छ, सम्भवतः लाग्छ पुरानो हामी एमाले एक हौँ भन्ने हुनसक्छ। बालेनजी पनि भेट्नुभयो, महानगरको विषयमा कुरा उठे। उहाँको चाहिँ अब सेन्टर के देखिरहेछ भने पावर सेन्टर, अबको राजनीतिको पावर सेन्टर विद्या भण्डारी, यो ठिक भइरहेछ?
होइन। पूर्व राष्ट्रपति एउटा सम्मानित व्यक्तित्व पनि हो र अघि मैले भने जस्तो धेरै राम्रो क्षमता राख्ने मान्छे हो। त्यस कारण त्यहाँ सबै खाले मान्छेहरू जाने कुरालाई अन्यथा मान्नु पनि हुँदैन। गएकै राम्रो, गगन थापाहरू पनि जानुभयो, राम्रो भयो। बालेन पनि जानुभयो, बालेनजी पनि नगरमा चाहिँ राजा जस्तो कसैलाई सोध्नु नपर्ने
होइन, ओलीसँग त खासै राम्रो छैन नि त, तर विद्या भण्डारीसँग भेट भयो नि त, कुरो त यहाँ छ नि त सर।
भेट भयो, राम्रो होइन, त्यो त नराम्रो कुरो होइन, त्यो त एकदमै राम्रो होइन।
एमालेसँगको नयाँ बिन्दु त त्यहाँ सुरु भयो नि त, किनभने ओलीजीसँग त अहिलेसम्म टसल छ नि तपाईँ र बालेनजीको त।
ओली कहाँ पनि जानुभएको हो उहाँले सुरुमै तबेला चाहिँ दिएर पठाइदिनु भएको उपहार, त्यो बजाउनतिर लाग्नु भएन।
त्यो त तबला हो, सुरुको बेला हो, त्यो त चुनाव जितेपछि हो सर, त्यो तबेला सुरुको बेला। अहिले भने यो चिसिएको सम्बन्धमा
त्यो बजाउनुको आशय भनेको चाहिँ सबैलाई मिलाएर लानुहोस् है भनेर उहाँलाई भनेको थियो। अब उहाँ त कस्तो भने आफ्नो बेग्लै लिफ्ट, कसैसँग बोल्नु परामर्श गर्नु नपर्ने, एउटा खास उहाँको टिम बाहेक अरू कसैलाई चाहिँ बालेनजी अफिस आएको पनि थाहा नहुने। उहाँले चाहिँ के सम्झिनु भने यो मेयर भनेको चाहिँ राजा जस्तो चिज हो, कसैले च्यालेन्जै गर्दैन भन्ने सम्झिनु भएको थियो। नगर कार्यपालिकामा जम्मै अरू अरू मात्रै छन्, उहाँ एक्लै हो। अब अहिले चाहिँ केही पनि गर्न नसक्ने ठाउँमा पुग्नु भएको छ। त्यस कारण कुरो के भने आफूलाई म कहाँ कुन धरतीमा टेकेको छु, मेरो जग के हो भन्ने कुरा त ठान्नु सबैले सोच्नु पऱ्यो नि। त्यस कारण विद्या भण्डारीकोमा सबै खाले मान्छे गएको कुराले त एमालेलाई राम्रै गरेको छ, त्यसले हामीलाई केही घाटा गरेको छैन।
तर एक थरीले भन्छन् विद्यादेवी भण्डारीको इन्ट्रीपछि चाहिँ वामपन्थीहरू एक हुन्छन् भन्ने पनि छ, त्यो देख्नुहुन्छ सम्भावना?
कुनै विचार र सङ्गठनात्मक रूपमा एकरूपता कायम नगरिकन होइन, प्रचण्ड त बोल्नुहुन्छ,
तर माओवादीले त नकारिसक्यो, प्रचण्डजीले हुँदैन उहाँसँग अहिले, चाहे ओली आउनुहोस् चाहे विद्या आउनुहोस्, हामीलाई मतलब छैन, हामी एकता गर्दैनौँ भने भन्दैन।
प्रचण्ड त बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को।
ए अँ,
यो पार्टी कब्जा गर्ने कुनै त्यस्तो अवसर देख्नुभयो भने उहाँ आइहाल्नुहुन्छ, आफै हुनु परेको छ नि त। उहाँ 40 वर्षदेखि त उहाँ मात्रै हुनुहुन्छ नि त एउटा पार्टीको प्रमुख त, कसैलाई एक मिनट पनि हस्तान्तरण गर्नु भएको छैन।
भने उहाँ विद्या भण्डारीले नेता मानेर गर्ने पक्षमा हुनुहुन्न।
होइन, भोलि विद्या भण्डारीले पार्टी एकता हुन्छ भन्नुभयो भने खुद्रुकै कुदेर पुगिहाल्नुहुन्छ नि। तर उहाँले के देख्नुहुन्छ त्यहाँ भने माधव नेपालहरू सहित सबै भेला पारेर बहुमत बनाएर पहिला केपीलाई हटाए जस्तो नि, त्यो हटाएर चाहिँ बा कब्जा गर्न सकिन्छ कि भनेर हेर्नुहुन्छ उहाँले। दाउ बोल्ने एउटा गर्ने अर्को हो। उहाँ त खुसी भएर जानुहुन्छ नि, उहाँलाई कसरी बिसाउँ भन्ने छ, यो माओवादी विसर्जनतिर गइरह माओवादी आन्दोलनलाई कसरी सेफ ल्यान्डिङ खोजौँ भन्नेमा हुनुहुन्छ, भेटे कुदिहाल्नुहुन्छ नि।
तर यो बिचमा अन्तिम प्रश्न यहाँलाई, माधव नेपालमाथि तपाईँहरूले प्रतिशोध साध्नुभयो, खास गरी यो पतञ्जलीमा चाहिँ मुद्दै लाउनुभयो भन्ने उहाँले पनि अभिव्यक्ति दिएको देखियो, उहाँका पार्टीको चाहिँ आधिकारिक निर्णय नै आयो, त्यो विज्ञप्ति नै जारी भयो, किन सिद्ध्याउन खोजे यस्तो निष्कलङ्कित मान्छे? यो पृथ्वीमा कोही मान्छेले पनि उहाँलाई अहिलेसम्म तिमी भ्रष्ट हो भनेर भन्न सक्दैन भने उहाँले भनिरहनु भएको छ, किन प्रतिशोध साध्या सर?
एउटा कुरो कस्तो भने उहाँले भ्रष्टाचार गर्नुभयो गर्नु भएन त्यो भविष्यमा देखिने कुरा होला होइन, तर अढाई महिना अगाडि एउटा कुनै जमिन हदबन्दीभन्दा जमिन किन्न, पतञ्जलीलाई विश्वविद्यालय खोल्न, पुरा चाहिँ आयुर्वेदको चाहिँ महाविद्यालय खोल्नलाई अवसर दिने, जग्गा क्याबिनेट डिसिजन गरेर दिने, अनि 2.5 महिनापछि त्यसैलाई प्लटिङ गरेर बेच्न अनुमति दिने ठाडै कुरा, कुनै त्यस्तो यसमा बहस गर्नुपर्ने विषय नै छैन।
प्रतिशोध त हो नि।
त्यो पुरै बदनियतपूर्ण छ। अब त्यो बदनियतपूर्ण तरिका देशको राज्यको यत्रो ठुलो सम्पत्ति 800 रोपनी जमिन किनेर गर्ने भनेको किन त्यो मात्रै?
यत्रा काण्ड छन्, माधव नेपालकै काण्ड मात्र किन भन्ने भयो क्या
मोहन बस्नेतको तपाईँले देख्नु भएन, किन त्यो भएको छैन? र तपाईँको अरू त्यो टेरामक्स के अरे टेलिकमका चाहिँ एमडीहरू आज कहाँ छन् तपाईँले हेर्न सक्नुहुन्न।
टेरामक्समा
कति सहकारीका मात्रै 600 जना मान्छे थुनामा छन्। त्यस कारण भुटानी शरणार्थीका मान्छेहरू थुनामा छन्। अब हेरिरहनु होला चाहिँ अख्तियारले अरू धेरै कतिवटा मुद्दा लान्छ, दिनहुँ जस्तो चाहिँ मुद्दा गइरहेछन् अहिले। त्यस कारण अरू धेरै हजारौँ मान्छे जान्छन् जेलमा र जानु पनि पर्छ। भ्रष्टाचार हाम्रो देशको प्रमुख समस्या हो। तर यसका नाउँमा आफू भ्रष्टाचार गरेको छ भनेर फलानु पनि हो, ऊ पनि हो, ऊ पनि हो भनेर बजारले फैसला गर्ने त होइन होला नि, न्यायालयले फैसला गर्ने हो। अनि यहाँ त गजब भाष्य कस्तो छ भने नवराजी, सरकारले केही पनि गरेन, चुप लाएर बस्यो भने भ्रष्टाचारी जोगायो, सारा अनियमितता गर्नेहरू चाहिँ आफू पनि गलत भएको कारणले सरकारले जोगायो भन्ने, लगेर थुनो कि प्रतिशोध,
हो त।
कि आफै गएर केपी ओलीभित्र बसिदिनु पर्ने हो कि जेलमा? पहिले त 14 वर्ष बसेको, फेरि उहाँ केपी ओली गएर लु मलाई पनि राख भनिदिएदेखि यी खुसी हुने हुन् कि फेसबुकेहरू? होइन भने भ्रष्टाचारीलाई थुन्दा प्रतिशोध, नथुन्दा केही गरिनस् भन्ने यस्तो खालको भ्रम सिर्जना गरेर गाली मात्रै गरेर हुन्छ। यो सरकारले भ्रष्टाचारीहरूलाई तलाउने गरी काम गर्छ र आगामी दिनमा पनि यो अगाडि बढ्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग संवादमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद विशाल भट्टराई। म पनि बिदा हुन्छु, नमस्कार।